हेलो साथीहरू, आज चाहिँ म कहाँ छु भन्दाखेरि म चाहिँ आज यो नुवाकोट मन्दिरमा छु, देवी भैरवी मन्दिरमा।
भैरवी मन्दिर।
भैरवी मन्दिरमा। अनि हाम्रो चाहिँ अब आयो नि त यो जात्रा, यो नुवाकोटे जात्रा भन्ने आयो नि त। आज सिन्दुर अक्षताहरू लिन आएको हजुरबा र म।
लिन आएको।
अब हजुरबाले के आज भोलि पर्सि के के हुन्छ यसो भनिदिँदै हुनुहुन्छ, हेर्नु होला है साथीहरू। ल हजुरबा भनिदिनु त यसो हाम्रो यो नुवाकोट जात्रामा के के हुन्छ। हाम्रो नुवाकोट लिखु गाउँपालिका 4 वडा नम्बर 4 गणखारबाट चाहिँ हाम्रो यो नुवाकोट जात्रामा धामीको लागि के के हुन्छ यसो हजुरबाले भनिदिनु पर्ने भयो।
ल, अब हाम्रो यो प्राचीन कालदेखि हाम्रो पुर्खाले गरिआएको चलन चल्ती हाम्रो गणखारबाट जो छ यो देवी भैरवी मन्दिरमा पूजाआजा गर्नको निम्ति हामीले चाहिँ थामपूजा दिन लाई धुप अक्षरा दिनको लागि हामीले थामपूजा अघिल्लो दिन आएर हामीले धुप सिन्दुर लिन हामी भैरवी मन्दिरमा आएका छौँ।
हजुर। हजुर।
आएर हामीले त्यो धुप अक्षरा हामीले गाउँमा लगेर हामीले प्रत्येक धुरमा हामीले चाहिँ धुप अक्षरा बाँडिदिन्छौँ र हाम्रो पुर्खाले गरी आएको काम कार्यहरू हाम्रो चाहिँ यस हाम्रो आज भोलि थामपूजा 18 गते, पर्सि 19 गते हाम्रो चाहिँ देवीघाट बोको लिएर चलन लाने चलन हाम्रो माइती बनिया छ। पुर्खादेखि 1300 चान्चुन अगाडि, 1300 चान्चुन अगाडि हाम्रो गणखारले चाहिँ जुन ढुङ्गा एउटा भेटेको मार्फतमा जुन जलदेवी भनेर हाम्रो चाहिँ लिखु चारमै पर्ने बहरबाट चाहिँ भेट्यो, त्यो लोहरा ढुङ्गा हामीले पुर्खाले चाहिँ फाल्दा त्यहाँ रगत बगेको हुनाले हामी चाहिँ त्यो अवस्थामा जुन बोका बलि दिन भने प्रत्यक्ष सपना स्वरूप दियो।
हजुर।
सपना स्वरूप दियो गणखार राईहरूलाई। दिँदाखेरि यो चिज चाहिन्छ, बोकाहरू इत्यादि चाहिन्छ भनेर चाहिँ हाम्रो चाहिँ देवी भैरवीले चाहिँ सपना स्वरूप देखाउने भोलि त्यसको वैशाख पूर्णिमाको दिन हाम्रो चाहिँ जलदेवी थानमा चाहिँ ल्याउँदाखेरि हाम्रो किर्तिपुरबाट आएको एउटा त्यो अवस्थाको ज्यापु भनिने एउटा गनिन्थ्यो। डोकोमा खुकुरीहरू लिएर आएको अवस्था हाम्रो गणखारले चाहिँ त्यो अवस्थामा काट्ने सबै चिज ल्यायो। काट्ने भाँडा नलिएको हुनाले उहाँलाई चाहिँ मलाई काम भाँडा चाहियो भनेर भन्दाखेरि म खुकुरी दिन्छु तर म काट्छु भनेको हुनाले देवीले उहाँलाई चाहिँ नेवार वर्गलाई रुचाएको हुनाले पुर्खौलीमा चाहिँ उहाँले जब काटिसकेपछि उनले चाहिँ गर्दनमा उनले मुख लगाए, उनले खाए, देवी उहाँलाई छोड्यो। त्यहाँदेखि हाम्रो चाहिँ के पुर्खाले के राख, तपाईँहरू माइती पर्यो, गणखार माइती पर्यो, लोप्दु दाजुभाइ पर्यो, तपाईँहरू चाहिँ हामीले चेली मान्नु पर्यो भनेको हुनाले उहाँको प्रत्यक्ष रूपमा चाहिँ दिएको हुनाले हामी अहिलेसम्म चलिआएको चलनमा हामीले चाहिँ माइती गनिया छ, हामी माइती बनाएको छ। हामीले चाहिँ यहाँ चाहिँ देवी भैरवीलाई चाहिँ हामी ज्वाइँ चेलो मानिकन हामीले चाहिँ वार्षिक वैशाख पूर्णिमाको दिन हामीले चाहिँ थामपूजा दिन हामी यहाँ पूजा गर्नको लागि धुप सिन्दुर चाहिँ अघिल्लो दिन आएर हामीले गाउँमा बाँड्ने चलन छ।
कुखुराहरू।
र थामपूजा भइसकेपछि को भोलिपल्ट हामी गणखारबाट जो बोकोहरू किन्ने गुठी संस्था किपट भनिन्छ, त्यसको चाहिँ हामीले खाइ खर्ची आएको हामीले देवी पूजालाई भनेर चाहिँ हामीले चाहिँ वार्षिक बोको लाने हाम्रो चाहिँ जल देवी थान तल लाने चलन गरिएको छ। यही नै हो।
ए पहिला पहिला त धेरै कति 84वटा बोको हुन्थ्यो होइन?
यसो पहिले पहिले हामीले थाहा पाएछौँ, सुनेअनुसार चाहिँ 84वटा माइती खलकबाट 84वटा बोका लाने चलन थियो। अहिले चाहिँ त्यो हट्दै पनि गयो। अब त्यसले महँगी भएको कारणले गर्दाखेरि अब दुई चारजना मिलेर चाहिँ त्यही 12-15वटा बोकोहरू चाहिँ ल्याउने चलन छ। जस देवी थानमा पूजा हाम्रो चाहिँ कुनै पनि तुतिया छैन। बोका बलि दिनको लागि 10-11वटा बोको चाहिँ हामीले चाहिँ त्यहाँको अहिलेको महँगी अनुसारले गर्दाखेरि चाहिँ सबैजना मिलेर चाहिँ देवी थानमा चाहिँ पूजा अर्चना गर्ने चाहिँ चलन गरिएको छ, गरिन्छ।
यहाँ के हो खाल्डा साल्डा खने हजुरबा, के हो यस्तो?
यो खाल्डा चाहिँ भोलि थामपूजा भएको हुनाले प्राचीन कालदेखि नै आएको हुनाले यसमा चाहिँ लिङ्गो गाड्नको लागि हाम्रो यहाँ खम्बा खाल्डा खनिरहेको छ। त्यसको लिङ्ग गर्नको लागि हाम्रो यहाँ तमटार छ, लिङ्ग छ।
ए लिङ्ग नि तयार भइसकेको रहेछ यत्रो लामो।
यसमा चाहिँ सबै सर्व आर्मी पुलिसहरू आएर चाहिँ उहाँहरूले चाहिँ यहाँ लिङ्ग गाड्ने चलन चल्ती भइआएको छ।
भोलि गाड्छ, भोलि गाडेर यो लिङ्ग अनि कहिले झिक्छ?
भोलि। यो लिङ्ग चाहिँ अब त्यसको चाहिँ अब सिन्दुरे जात्रा पछाडि,
सिन्दुरे जात्रा पछाडि।
अन्तिम सिन्दुरे जात्रा सकेपछि यिनको चाहिँ केही समयपछि यहाँको नीति नियम अनुसार विधि अनुसार समय पारेर उहाँले चाहिँ लिङ्ग ओखलेर चाहिँ आफ्नो ठाउँमा राख्छ।